नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। समीकरण बदलिएको छ। समीकरण यस हदले बदलिएको छ कि अब एउटा ध्रुवको नेतृत्व नेकपा एमाले र अर्को ध्रुवको नेतृत्व नेपाली कङ्ग्रेसले गर्न थालेको छ। यो राजनीतिक समीकरण बदलिएपछि अब दुई तीनवटा कुराको बारेमा अहिले बहस हुन थालेको छ। एउटा त सरकारको सन्दर्भमा सहज निकास के हुने भन्ने बारेमा, दोस्रो संविधान कार्यान्वयनको लागि अब प्रमुख दलहरू बीचको सम्बन्ध के हुने, कस्तो हुने र यसको असर कस्तो पर्ने भन्ने सन्दर्भमा, यी दुई तीनवटा कुराहरूको बारेमा चर्चा परिचर्चा चलिरहँदाखेरि अहिले सरकार परिवर्तनको र नयाँ सरकार बनाउने यो दुईवटा खेलले गर्दाखेरि राजनीतिक समीकरण बिग्रने र समीकरण बिग्रिरहँदाखेरि यसले मूलत राजनीतिक वातावरण नै धमिलो बनाइदिने हो कि यस्तो खालको चर्चा परिचर्चाहरू चल्न थालेको छ। र पछिल्लो दिनमा नयाँ सरकार बन्न सक्दैन भन्ने एक थरीको भनाइ र त्यो भनिरहँदाखेरि प्रधानमन्त्रीले प्रधानमन्त्री पदको लागि आश्वासन बाँड्दै हिँडेका खबरहरू, यी दुईटा परस्पर विरोधी खबरहरू पनि आइरहेका छन्। यी खबरहरूले के को सङ्केत गर्दैछ? सँगै प्रधानमन्त्री केपी शर्मा ओलीको सन्दर्भमा यो 9 महिनामा जे जस्तो कारणले जेसुकै कारण भए पनि एउटा छवि बनेको थियो प्रधानमन्त्री केपी शर्मा ओलीको, तर पछिल्लो समयमा आएर प्रधानमन्त्रीको छवि बिस्तारै धुमिल हुँदै गएको र सरकारमा रहँदाखेरिको उत्तरार्धमा आएर त्यो धमिलिएको र यसले समग्र राजनीतिक नेतृत्वको परिचयको एउटा चित्रण गर्दै गरेको भनेर पनि टिप्पणी हुन थालेको छ। मूलत एउटा छवि बन्ने, पछि त्यो टिकाउन नसक्ने यस्तो खालको परिपाटी पनि देखिन थालेको छ। यी कुराहरूले अब समग्र हाम्रो राजनीतिमा पार्ने असर चाहिँ कस्तो हुनेछ त? पात्रहरू बिस्तारै धमिलिँदै जाने, पात्रहरू बिस्तारै धुमिल हुँदै जाने, यो खालको कामले हाम्रो राजनीतिक प्रणाली र हाम्रो आकांक्षालाई कस्तो खालको असर या प्रभाव पार्न सक्छ? आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि आज स्टुडियोमा हुनुहुन्छ राजनीतिक विश्लेषक पुरञ्जन आचार्य। स्वागत छ यहाँलाई।
हस्, नमस्कार प्रकाशजी।
यो 9 महिनाको कार्यकाल हेर्ने हो भने नि अब कसैले मन पराउलान्, कसैले मन नपराउलान्, त्यो आफ्नो ठाउँमा छ, तर प्रधानमन्त्री केपी ओलीको एउटा छवि त बनेको थियो नि होइन?
थियो एउटा
त्यो उत्तरार्धमा आइसक्दाखेरि चाहिँ त्यो छवि उहाँले कायम राख्नु भएको छ कि त्यो बिस्तारै खस्कँदैछ त्यो?
होइन, हेर्नुहोस् न, अब नेपालको राजनीतिलाई हामी एकपल्ट यसरी सम्झौँ है त। मलाई चाहिँ के लाग्यो भने तपाईँको र मेरो कुराकानी आज यसरी भइरहँदाखेरि आजभन्दा ठिक 100 दिन अगाडि सम्भवतः मार्च 4 मा हामी यसै गरी बसेर कुरा गरिरहेको थियौँ यहाँ यही ठाउँमा। त्यतिखेरका हाम्रा एजेन्डाहरू के थिए भन्दाखेरि चाहिँ ब्रसेल्सबाट निस्किएको युरोपियन युनियन र भारतले निकालेको त्यो संयुक्त वक्तव्य चाहिँ निस्किएको थियो, जसमा चाहिँ नेपालमा संविधान सबैलाई चित्त बुझ्ने गरी संशोधन गर भनेर चाहिँ दुईटाको जोइन्ट स्टेटमेन्ट आएको थियो र त्यसमा नेपालमा एउटा राष्ट्रवादको उभार पनि आयो त्यसको विरुद्धमा। र क्याबिनेटले निर्णय पनि के गरेको थियो भने त्यतिखेर चाहिँ के निर्णय गर्यो भने नेपालको संविधान कस्तो हुनुपर्छ, के हुनुपर्छ भनेर हामीलाई अरूले सिकाउनु पर्दैन भनेर त्यसको विरोधमा एउटा स्टेटमेन्ट पनि आएको थियो। हामी त्यतिखेर त्यो विषयमा नेपाल एउटा ओपन हुँदैछ, भारतकोसँगको निर्भरताबाट चाहिँ यो मुक्त हुन खोज्दैछ, चीनसँग पनि यसको चाहिँ भन चाहिँ व्यापार र चाहिँ कनेक्टिभिटीहरू चाहिँ बढ्दैछन्, यसको राष्ट्रवादी र सोभरेन्टीको बारेमा पनि नयाँ मान्यताहरू स्थापित हुँदैछन् भन्ने हाम्रो त्यतिखेरको 100 दिन अगाडिको मात्रै छलफल मलाई लाग्छ मोटामोटी यिनै कुराहरूमा थियो। र केही चाहिँ नेपाली काङ्ग्रेसको विषयमा हामीले नेपाली काङ्ग्रेसको नेतृत्व फेरिएको छ, पार्टी सभापतिमा शेरबहादुरजी आउनुभएको छ, संसदीय दलमा पनि शेरबहादुरजी जित्नुभएको छ, अब नेपालको भावी राजनीति के होला भनेर हामीले दुई चरणमा त्यसको कुरा गरेको थियौँ। हेर्नुहोस्, 100 दिनमा हाम्रा सारा एजेन्डाहरू चेन्ज भएका छन्। हेर्नुहोस्, मात्र 100 दिनमा हेर्नुहोस्, राजनीतिको कोर्सै अब सोभरेन्टीको कुरा छैन, इन्टरनेसनली चाहिँ हामीलाई चाहिँ कन्स्टिट्युसनमा चाहिँ दिएको दबाबहरूको अहिले कुरा छैन।
मात्र 100 दिनमा है?
हेर्नु, चेन्ज हामीलाई कति धेरै राजनीतिक घटनाक्रमले वान आफ्टर एनदर पछ्याइरहेको छ भने हामी कस्तो इनस्टेबल चाहिँ एउटा देशमा अहिले बाँचिरहेका छौँ होइन, भोग्नलाई अभिशप्तै जस्तो भएका छौँ भने अब एउटा आउँछ, एउटा हर्र एउटा चाहिँ पश्चिमको वायु आउँछ, त्यसले हामीलाई असर गर्छ, घर घरमा चर्चा हुन्छ, पत्र पत्रिकाका हेड न्युज त्यही बन्छन्। आज ती 100 दिन अगाडिका चर्चा परिचर्चाहरू त्यो करिब करिब के पनि छैनन्, त्यो राष्ट्रवादी उभार पनि छैन। तपाईँले अहिले मलाई सोधिरहेको चाहिँ अब मूल प्रश्न के हो भने नेपालको कार्यकारिणी प्रमुख चाहिँ एउटा हाइटमा पुगेर किन झर्छन्?
एउटा हाइटमा पुग्छन्
हाइटमा पनि पुग्ने, छिटै हुने।
अनि डिक्लाइन पनि चाहिँ यस्तरी हुने। त्यसको पछाडिको अब हेर्नुहोस् मनोविज्ञान हेर्नुहोस्, सत्ता छोड्न कोही तयार छैन। तपाईँलाई इन सर्टमा भन्दाखेरि अब म अलिकति क्रिटिकल हो चाहिँ खड्ग ओलीको राष्ट्रवादको, भन्नु आफ्नो देशको प्रधानमन्त्रीको केही केही हदसम्म धेरै खराब पनि लागेको थिएन। उहाँका यी 9 महिने कार्यकाल होइन, अब सौभाग्य भनौँ दुर्भाग्य भनौँ, मनमोहन अधिकारीको पनि 9 महिना, यता खड्ग ओलीजीको पनि 9 महिना होइन, प्रचण्डजीको पनि 9 महिना, अब फेरि थप हुने पनि 9 महिना भन्ने छ क्यारे होइन।
प्रचण्डको पनि 9 महिना। हो
अब त्यो घोस्ट चाहिँ एउटा सहमति कहाँ भएको छ। मैले भन्न खोजेको के भने नेपालमा उही जुन जोगी आए पनि कानै चिरेको भनेर चाहिँ भने यस्तो
भनेको एउटा हाइटमा चाहिँ पुग्ने हाम्रो नेतृत्व, त्यसलाई जोगाउन नसक्ने।
त्यसलाई जोगाउनुहोस्
जस्तो यसलाई एउटा दृष्टान्तको रूपमा लिन सकिन्छ, सुशील कोइरालाको सरकार पनि संविधान जारी गर्दाको बखतसम्म सुशील कोइरालाको लगभग लगभग एउटा हाइट बनेकै थियो, मान्छेले पत्याएकै थिए।
एकदम
तर लगत्तै प्रधानमन्त्रीमा उम्मेदवारी दिइसकेपछि त्यो तुरुन्तै खस्कियो होइन,
होइन। तपाईँ सुशील कोइरालाको तपाईँले त यो रिसेन्ट हिस्ट्री भन्नुभयो, म तपाईँलाई चाहिँ पहिलो प्रजातन्त्र पुनर्स्थापना पछि 48को कुरा गर्दैछु।
48को।
हेर्नुहोस्, जबरजस्त चाहिँ इमेज थियो कृष्णप्रसाद चाहिँ उसको चाहिँ भट्टराईको प्राइम मिनिस्टर हुँदाखेरि, उहाँ चुनाव हार्दा पनि उहाँको इमेज राम्रो थियो होइन। पछिल्लो फेजमा बिस्तारै बिस्तारै उहाँ चाहिँ काङ्ग्रेस पार्टीलाई उहाँले छोडेरै हिँड्नु पर्यो। हेर्नु, नेपालमा राजनीतिक नेताहरूको चाहिँ अचम्मको फादर अफ डेमोक्रेसी गणेशमानजी हुनुहुन्थ्यो, कङ्ग्रेसमा टिक्नु भएन, प्यारलल अर्को एउटा चाहिँ के अरे चाहिँ पार्टी जस्तै चाहिँ खोल्नुभयो, फेरि उहाँको आफ्नो पनि अवसान काङ्ग्रेसबाट छुट्टिँदै छुट्टिँदै गएर डिक्लाइन गर्नुभयो। एउटा हाइटमा पुगेपछि के देखिन्छ भन्दाखेरि चाहिँ उयो भनिन्छ क्या, विभिन्न डाइनेस्टीहरू र विभिन्न इम्पायरहरूको एज चाहिँ कि 10 जेनेरेसन हुन्छ अरे कि 250 वर्ष हुन्छ अरे। नेपालको राजतन्त्र मात्रै गएको होइन 250 वर्षमा, दसौँ पुस्तामा
संसारकै ए दशौं पुस्तामा गएपछि त्यो
दसौँ पुस्तामा या दसौँ पुस्तामा जान्छ या 250 वर्ष कुनै पनि इम्पायर रहन्छ भन्ने एउटा अध्ययनले देखाएको छ। संसारको ग्लोबल चाहिँ एउटा रिसर्च भएको छ होइन। त्यसले के देखाउँछ, त्यो रुचिर शर्मा भन्ने छन् होइन, त्यो बडो फेमस राइटिङ छ उनको, why nations fail भन्ने एउटा किताब लेखेका छन्। त्यसमा उनले यो कुरा के गरेछ भने ग्लोबल एउटा चाहिँ इम्पायरहरूको चाहिँ डिक्लाइन र राइज हेर्दाखेरि दसौँ पुस्ताको मोनार्की होस् कि तपाईँलाई चाहिँ त्यो चाहिँ इनहेरिटेड अरू खालको डिक्टेटरसिप होस्, त्यो चाहिँ डिक्लाइन गरेको छ वंशको आधारमा।
वंशको आधारमा भनौँ, वंश र अंश।
अर्को 250 वर्षभन्दा कुनै पनि इम्पायर, जस्तो आज अब अमेरिका भनौँ न, अब बेलायतको 250 वर्ष चल्यो होइन, योभन्दा पहिले चाइना र चाइनाको धेरै वर्ष पहिला चाइनाको पनि झन्डै झन्डै 250 वर्ष चलेको रहेछ। चाइनामा भएका डाइनेस्टीहरू पनि 250 वर्षहरू 250 वर्ष चल्ने, त्यसपछि डिक्लाइन हुने। रोमन इम्पायरलाई पनि करिब करिब त्यही भनिन्छ। मतलब एउटा ग्लोबल हिस्ट्री के देखिन्छ भने यो ट्रेन्डमा गएको छ भनेर भन्ने चाहिँ एउटा अध्ययनले देखाएको छ। अब मैले यो भन्न खोजेको के भने मान्छे डिक्लाइन हुन्छ हुन्छ, त्यसै कारणले त अमेरिकामा प्रेसिडेन्ट सिस्टम किन राखेको भने दुईवटा कार्यकालपछि एउटा व्यक्तिले कुनै पनि किसिमले नेसनलाई दिनुपर्ने कुरा दिइसकेको हुन्छ, त्यसपछि त्यसलाई रिटायर्ड गरिन्छ 10 वर्षमा।
10 वर्षमा गर्नुपर्ने जति गरिसक्छ उसले।
एउटा इन्डिभिजुअलको चाहिँ के हुँदो रहेछ भने क्रिम पिरियड भनेको 10 इयर्स होइन।
हाम्रो त 9 महिना मात्र होइन।
हाम्रो यहाँ के छ भने अब कसैले पनि 10 वर्ष कन्टिन्यू गर्न पाउँदैनन्, 5 वर्ष पाउँदैनन्। अनि तिनीहरू चाहिँ त्यो एउटा चाहिँ छ नि लगेर हो मुन्ना भाइ जस्तो आजीवन प्रधानमन्त्रीको लागि कुर्न बाध्य हुन्छन् र प्रधानमन्त्री पद छोड्नु पर्दाखेरि एकदम भयावह नाइटमेयर हुन्छ।
यो हरेक शासक हुन त हामी कहाँ शासकै छैनन् प्रधानमन्त्रीको लागि होइन।
कसैले प्रधान यस्तो भने राष्ट्रिय जिम्मेवारी लिएको प्रधानमन्त्री भएको भए भनौँ न, अब यो हामीलाई अहिले चाहिँ अहिले हामी रिपब्लिक नेपालमा छौँ होइन। रिपब्लिक नेपालको प्राइम मिनिस्टरको डेमोक्रेसी भन्दा पनि माथिल्लो दर्जाको हामी सिस्टममा छौँ नि। डेमोक्रेसी भनेको यो त कुनै चाहिँ डेमोक्रेसी त सबैले भन्छन्, तर रिपब्लिक डेमोक्रेसी भनेको त एकदम इन्डिभिजुअल चाहिँ फ्रिडमको, एक्सट्रिम फ्रिडमको इन्जोय गर्ने हो, रुल अफ लको कुरा हो होइन। रि भनेको थिङ्स रे, पब्लिक भनेको मतलब जनता भए होइन। थिङ्स पब्लिक र थिङ मिलेर चाहिँ रुल अफ ल भन्छ अरे। त्यो भनेको कन्स्टिट्युसनले त्यसलाई गाइड गर्छ भनेर भनेको। अमेरिकामा चाहिँ जेफर्सनहरूले चाहिँ संविधान बनाउँदाखेरि यो ढङ्गले बनाएका थिए। रिपब्लिक भनेको छ अमेरिकाको कन्स्टिट्युसनमा, कहीँ पनि अमेरिकाको कन्स्टिट्युसनमा सम्भवतः डेमोक्रेसी भन्ने कुरा छैन, रिपब्लिक अमेरिका भनेको छ है। मैले खालि के भनेको भने नेपालमा यो तपाईँले भन्नुभएको कुराको एकदम यसको दुईटा तिनवटा कारणहरू प्रश्न के छ भने सत्तामा पुगिसकेपछि सत्ताबाट बाहिरनको लागि चाहिँ नचाहने, संविधानको व्याख्या कुव्याख्या के गरेर हुन्छ त्यसमा भर्सकै एक दिन भए पनि टाँस्ने। टाँसिनु किन पर्दो रहेछ भन्दाखेरि चाहिँ तपाईँले अहिले देख्नुभयो खड्ग ओलीजी 9 महिनाको शासनकालमा जे जस्तो भए पनि एउटा समूहको लागि म भन्छु पार्टीगत सीमा नागेर चाहिँ उहाँ एउटा प्रसिद्धि उहाँले कमाउनु भएको थियो। मैले लेखेको पनि छु त्यो कुराहरू, बोलेको पनि छु होइन।
हो हो।
कङ्ग्रेस पार्टीभित्र पनि उहाँलाई मन पराउने मानिसहरू लाखौँको सङ्ख्यामा थिए। उहाँको केही अडानहरू धेरै ठिक छन् है। यो नाकाबन्दीको विरुद्धमा उहाँले बोल्नुभएको कुराहरू चाहिँ मतलब चीनको बोर्डरलाई ओपन गर्न गरेका प्रयत्नहरू, चीनसँग गरेका कनेक्टिभिटीहरू, अनि जुन ढङ्गले एउटा भनौँ न एउटा प्राइड चाहिँ नेपाली हुँ भन्ने प्राइड चाहिँ भारतीयहरूको हेपाहा प्रवृत्ति विरुद्ध लिएको स्ट्यान्ड, मधेसीहरूलाई मधेस आन्दोलनको चाहिँ पछिल्लो फेजमा आएको विकृतिलाई पनि उनले जुन ढङ्गले ह्यान्डल गर्न खोजेर यहाँ ल्याएर टुडीखेलमा आएर भन्नु शान्तै पारेको हो नि है। त यी 5-7वटा कुराहरू मलाई कति मन पर्यो त्यो होइन, नेसन
यो 9 महिनाको बिचमा चाहिँ त्यो हाइट चाहिँ उनले गेन गरेकै हो।
त्यो हाइट चाहिँ गेन गरेर भन्नु मलाई लाग्छ निकै अहिले यताको प्राइम मिनिस्टरहरूमा अलि माथिल्लो दर्जाको प्राइम मिनिस्टर हुन् कि यिनी भनेर भन्ने थियो।
यो 62 63 पछि कि 48 देखि यताकै
अहिलेको यो भनौँ न यतातिर यो 62 63 पछिको जुन चाहिँ आयो नि त्यो फेजमा चाहिँ उहाँको फेरि अर्को पनि हेर्नु न, अब बुढाबुढीले पनि मन पराउने सोसियल सेक्युरिटीका कुराहरू गरेको छ होइन।
पछिको चाहिँ ओहो।
अब इन्फ्रास्ट्रक्चरमा पनि अलिकति केही मेगा प्रोजेक्टहरूलाई चाहिँ सोचेको छ, हुने नहुने कुरा आफ्नो ठाउँमा छ, केही थिङ्किङ प्रोसेसलाई त अगाडि बढाएको छ, राष्ट्रलाई हलचल पारेको थियो। यत्रो इमेज लिएर त सरक्क अहिले भनौँ आफ्नो कोलिसन पार्टनरले छोडो, म बस्दिनँ, ल म यो भ्यालुजलाई इस्टाब्लिस गर्छु। मेरो के अरे कन्स्टिट्युसनली दुई दल मिलेर सरकार बनेको छ अहिले, अरू अरू त पछि जोडिन आएका हुन् होइन, माओवादीको समर्थनमा सरकार थियो।
त्यसको पछाडिको कारण चाहिँ के त? उहाँलाई त्यो संसदीय परिपाटी थाहा नभएर कि प्रधानमन्त्री पद्धतिको बारेमा हेक्का नभएर कि अथवा संविधानमा या राजनीतिक समीकरणमा केही उहाँले लुप होल्स देखेर चाहिँ?
अनि यस्तो हो, त्यसको पछाडिको सबभन्दा ठुलो कुरो के छ भने हाम्रो चाहिँ स्टेटबाट चाहिँ झर्नु पर्दाखेरि चाहिँ हाम्रो नेताहरू असाध्यै आत्तिन्छन् कि अत्तालिन्छन्। त्यसको जुन ग्लोरी छ नि सडकमा हिँड्दाखेरि देखिन्छ नि, तल अगाडि पछाडि ताम झाम दायाँ बायाँ। फेरि अब हाम्रो देशमा के हो भन्दाखेरि चाहिँ धेरै हदसम्म मेरिटबाट चाहिँ प्राइम मिनिस्टर छानिँदैन, मेरिट हुन्छ नि या कम्पिटेटिभ किसिमले पनि छानिँदैन। पार्टीमा कसले कति लगानी गरेको छ, को कति पार्टीभित्र त्याग गरेको छ। अहिले नेपालमा तपाईँलाई पार्टी लिडरमा पुग्ने एउटा माध्यम भनेको हिजोको दिनमा गरिएका त्याग होइन या लगानीको आधारमा चाहिँ पार्टी चाहे शेरबहादुरजी हुन् चाहे चाहिँ खड्गजी हुन्। अब उहाँहरूलाई के लाग्छ भन्दाखेरि चाहिँ प्रधानमन्त्री हुने बित्तिकै यत्रो त्याग गरियो, यत्रो लडाइँ लडियो, 9 महिनामै छोड्ने शासन, यो संविधानले कहाँ कहीँ कहीँ स्पेस दिन्छ भने त किन छोड्ने? हिजो त्यत्रो हट गरेर एउटा जीवनभर एउटा आस्था एउटा पार्टीको पछि लागेर जेल नेल भोगेर आइयो, आज यो 9 महिनाको लागि हो त, बल्ल बल्ल आएको अवसर 9 महिनाको लागि मात्रै हो।
एमालेसँग सम्बन्धित कतिपय युवा नेताहरू अचेल चाहिँ आफ्नो मुख फोर्न थालेका छन्। उनीहरू भन्दैछन् कि हामीले त प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेका थियौँ, कम्प्रोमाइज गर्यो, आज दुःख पायो, त्यस कारणले भन्दैछन् नि उनीहरू, होइन? यो चाहिँ नि यो वास्तवमै उनीहरूले रियलाइज गरे हो कि सरकार छोड्नु पर्दाको यो पीडा हो यो चाहिँ?
यस विषयमा म केही हदसम्म नेपाली काङ्ग्रेसलाई प्रतिनिधित्व गर्छु एक ढङ्गले होइन, त्यसको अहिलेसम्म पनि म साधारण सदस्य क्रियाशील सदस्य छु। संविधान बन्ने क्रममा मैले चाहिँ धेरै पटक तपाईँको यो टेलिभिजन मार्फत पनि, कान्तिपुरको चाहिँ राइटिङमा पनि या अन्य मिडियालाई युज गरेर नेपालमा कार्यकारिणी प्रमुख चाहिँ 5 वर्षको लागि छान्ने व्यवस्था, जनताले छान्ने व्यवस्था गरौँ, यी चाहिँ सांसदहरूले छान्ने व्यवस्था चाहिँ गऱ्यो भने अस्थिरता हुन्छ। यो नेपालको यो प्र्याक्टिस संसारमा चल्यो होला, नेपालमा चल्दैन। यो हाम्रो प्र्याक्टिसले देखाइसक्यो होइन, 46-47 सालपछि 5 वर्ष चल्ने हामीलाई रुलर चाहियो, शासक चाहियो, डेमोक्रेटिकली इलेक्टेड हामीलाई स्टेबल शासक चाहियो।
भनेको 5 वर्ष चल्ने व्यवस्थै।
यो कुरो एमालेको केही साथीहरूसँग बसेर हामीले धेरै राउन्ड कुरा गऱ्यौँ। तपाईँहरूको मेनिफेस्टोमा भएको कुरालाई किन स्ट्यान्ड लिनुहुन्न? माओवादीले स्ट्यान्ड लियो र चाहिँ एमाले स्ट्यान्ड लियो भने अरू कुराहरू फर्गेट अल this things कन्स्टिट्युसनका, तपाईँहरू एउटा यो चिजलाई लिनुहोस्, भोलिको नेपाल ट्रान्सफर्मेसनको लागि यो भाइटल कुरा हुनसक्छ भनेर मेरो त आफ्नो पार्टीभित्र मेरा केही आफ्ना चाहिँ नेताहरूसँग झगडै पऱ्यो।
त्यसो भए मैले अर्को प्रश्न गरेँ तपाईँलाई,
त एमाले यसमा चाहिँ म तपाईँलाई भन्छु, म बेइमान पार्टी हो।
हो,
आफ्नो मतदातालाई उसले म कार्यकारिणी प्रमुख चाहिँ प्रत्यक्ष छान्ने व्यवस्था गर्छु भनेर घोषणापत्रमा लेख्ने, एकपटक पनि उसले त्यो स्ट्यान्ड लिएको कहीँ पनि देखिएको छैन।
काङ्ग्रेसले चाहिँ अस्थिरता त उसले पनि भोग्यो नि त, होइन? उसले चाहिँ किन यो संसदीय परिपाटी होइन, किन प्रधानमन्त्री पद्धति पनि होइन, राष्ट्रपति पनि होइन भनेर किन उसले बारम्बार लबिङ गरिरहेर उसैको मत किन चाहिँ हाबी भयो होला?
होइन, यस्तो भयो, पछि काङ्ग्रेसको यो पार्लियामेन्ट्री सिस्टम जुन छ नि, विकृत पार्लियामेन्ट्री सिस्टम जुन अहिले नेपालमा चलिरहेको छ, यो इलेक्टेड र सेलेक्टेड दुइटै भएको, यसमा चाहिँ के छ भने काङ्ग्रेसलाई यति हुँदाखेरि मेरो 7 सालदेखिको यहाँसम्मको इतिहासको धरोहर चाहिँ र त्यसको नेतृत्व चाहिँ म गर्छु भन्ने काङ्ग्रेसलाई गौरव छ। बेलायतको जस्तो, भारतको जस्तो जुन पार्लियामेन्ट छ, काङ्ग्रेसका नेताहरूले बुझेको यति छ। बेलायतको चाहिँ पार्लियामेन्ट्री सिस्टमले कति ट्रान्सफर्मेसन लिइसक्यो, त्यसको चाहिँ रूपहरू कति परिवर्तन भइसके। भारतमा पनि चाहिँ अहिले चाहिँ भन्नु डिक्लेयर गरेर चाहिँ अब चाहिँ नरेन्द्र मोदीलाई डिक्लेयर गरेर सिस्टम पार्लियामेन्ट्री छ, क्याम्पेन चाहिँ प्रेसिडेन्सियल सिस्टमको जस्तो छ भारतमा, होइन? अब नेपालमा पनि के देखिन्छ भनेर भन्दाखेरि चाहिँ कङ्ग्रेसको यहाँ भयङ्कर ठुलो माइन्ड चाहिँ एउटा प्याराडाइम सिफ्ट नगरिकन हुँदै भएको छैन। नेपालमा हेर्नु, यो कन्स्टिट्युसन अगर कहीँ सबभन्दा ठुलो यसले काम गर्दैन भने र गर्न सक्दैन यो कन्स्टिट्युसनले भने यसको कार्यकारिणी छान्ने शैलीले गर्ला शासकीय स्वरूपले यसले कामै गर्न सक्दैन।
यो शासकीय स्वरूप।
प्रधानमन्त्री चाहिँ हामीले पाउँछौँ सालमा दुईटा तिनवटा पनि पाइन्छ, तर
तर एउटा कुरा नि, जस्तो ल काङ्ग्रेसले यहाँनिर अडान लियो, उसले चाहिँ त्यो हाम्रो पुरानो अडान हो, यो छोड्नुहुन्न, यो छोड्यो भने काङ्ग्रेस रहँदैन भन्ने उनीहरूले बेला बेलामा बोले पनि ठिक छ, त्यसको कारणले काङ्ग्रेस हुने हो भने उनीहरू काङ्ग्रेस भयो। तर एउटा अधीरता नि, अधैर्यता हेर्नुहोस् न, यसैको प्रयोग गरेर सुशील कोइरालाको सरकार बन्यो, केपी ओलीको सरकार बन्यो, अर्को सरकार बन्दैछ होइन, अर्को सरकार पनि तयार छ होइन, तयार छ त्यो होइन, त्यो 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 टेस्ट ट्युब बेबी पनि तयार छ।
बन्दैछ, अर्को सरकार पनि बन्ने तमसु तयार छ, होइन? तमसु तयार छ नि, तयार छ।
अब भनेको सबै यो स्वाद चाख्न त चाहँदा रहेछ नि त फेरि
है। अहिलेको प्रब्लम के छ भने अहिले हामीका रिपब्लिकै आएन। मैले त्यसैले तपाईँलाई भनेको यो डेमोक्रेसी भन्दा पनि यो ओलिगार्की जस्तो भएको छ। ओलिगार्की भनेको फ्यु ह्यान्डफुल पिपुलले कोठामा बस्छन्, होइन, तमसुक तयार गर्छन्, अनि त्यहाँबाट चाहिँ भोलिको प्रधानमन्त्रीको, भोलिको मन्त्रीको, मतलब यो तपाईँलाई होइन रियल डेमोक्रेसी या रियल रिपब्लिकमा पिपुलको चासो हुन्छ क्या, को देशको प्रधानमन्त्री हुँदैछ, होइन?
उनीहरूले नै सेल्फ। यहाँ चाहिँ पिपुल चाहिँ के भयो भन्दाखेरि
यहाँ पिपुल छैन। यहाँ तपाईँ पिपुलले अहिले सोध्नुभयो भने चाहिँ तमाम सर्वेहरूले के देखाएको छ भने अहिले पिपुलको चाहिँ भोइस के छ भने मतलब यो नेताहरू चाहिँ यो यति हो, मन्त्री प्रधानमन्त्री हुन्छन्, सरकार परिवर्तन गर्छन्, मतलब त्यो पिपुलको त्यो भोइसलाई एड्रेस गर्नुपर्छ भन्ने। अब चाहिँ त्यो कस्तो भने नि एउटा शब्द बडो नमिठो छ, त्यो भनौँ कि जस्तो पनि लाग्छ। यो कारणले म भनिरहेको छैन कि चाहिँ आज के अरे चाहिँ भोलि प्रचण्डजी हुने ओलीजी जाने, मतलब नेताहरूको र जनताको सम्बन्धमा चाहिँ कस्तो भइसक्यो भने नकचरोपना भइसक्यो। यो बडो तितो शब्द हो। मतलब मान्छेलाई सबै कुराले मान्छेलाई अलिकति आफैलाई चाहिँ हुन्छ नि यसो आत्मसमीक्षा गराउँछ नि,
तर यहाँनिर नि दुईटा तर्क छ क्या, जसले सरकार छोड्नु परेको छ उसको तर्क के छ भने अस्थिरता निम्ति हो भन्ने छ होइन। जसको आउँदैछ, जसको हातमा सत्ता प्राप्त हुँदैछ ऊ के भन्छ भने संसदीय परिपाटी भनेकै यही हो, सङ्ख्या पुगेको दिन नयाँ सरकार बन्छ, पुरानो जान्छ भनेर होइन। अब यो हाम्रो हकमा कुन चाहिँ कुरा लागू?
होइन? दुइटै कुरा सत्य हो। अस्थिरता निम्तिको पनि हो, सरकार त 9 महिनामै ढल्दैछ। अर्थात् हामीले जुन 25-30 वर्षको प्र्याक्टिसमा हामीले भोगिरहेका छौँ, यो 22 कि 24मा सरकार, मैले त अब यो तथ्याङ्क पनि राख्नु 26औँ हो कि होइन, अब यो के लेख्ने, यो के बुझ्ने यो होइन।
26औं हो कि क्या हो?
तर के हो भन्दाखेरि दुइटै कुरा सत्य हो। अस्थिरता पनि निम्तिएको हो, संवैधानिक व्यवस्था पनि यस्तै छ। खालि नेपालमा यो संविधानलाई इन्टरप्रेट गर्ने एउटा वर्ग छ जसलाई हामी भन्छौँ वकिल भन्छौँ। त्यो वकिल अब कति वकिल रहे, ती कति पार्टीका एक्टिभिस्ट रहे होइन, धेरै काङ्ग्रेस एमालेका एक्टिभिस्टहरू अहिले
प्रबुद्ध वर्ग।
अब काङ्ग्रेस एमालेमा एक्टिभिस्टहरू कम हुँदै गए। धेरै चाहिँ विभिन्न वर्गीय चाहिँ जुन छ नि स्वार्थ भएका कलेक्टिभ बार्गेनिङ गर्न सक्ने डाक्टर, इन्जिनियर, कर्मचारी, वकिलहरू चाहिँ अहिले पोलिटिकल पार्टीको चाहिँ व्याख्याता भएको छन्। हेर्नुहोस्
अब अर्को थरीको तर्क के पनि छ भने नि, यो सरकार बदलिरहने सन्दर्भमा चाहिँ बेल्जियममा चाहिँ 11 महिनासम्म सरकार नबन्दा नि अस्थिरता नहुने, हाम्रोमा चाहिँ सरकार बदलिँदा अस्थिरता भयो भन्ने भनेर तर्क गर्नेहरू पनि छन् फेरि।
होइन, यस्तो छ। अब त्यो भन्ने तर्क भन्ने मान्छेलाई के छ, के चाहिँ भन्न सकिन्छ भने बेल्जियम पनि यस्तै गरी सरकार नबनिरहँदा त्यो डिक्लाइन गर्छ। यस्तै स्थिति इटाली भएर इटाली इकोनोमी क्र्यास गरौँ नि, त्यत्रो एउटा सिस्टम भएको आयरल्यान्ड इकोनोमिकली कोल्याप्स गरौँ अस्ति, ग्रिस कोल्याप्स, पोर्चुगल कोल्याप्स होइन, स्पेन कोल्याप्स, सारा लाखौँ मान्छे सडकमा आए। आज चाहिँ बेल्जियमको हालत त्यही हुँदैछ, त्यो टुक्रिन खोज्दैछ बेल्जियम। किन भन्दाखेरि यही कारणले हो, यस्तै यस्तै कारणले हुने हो, देश टुक्रिने, देशमा नन गभर्नेन्स हुने। जबकि हामी वेस्टर्न युरोप जहाँ हामी तपाईँ कुरा गर्दै हुनुहुन्छ बेल्जियमको ब्रसेल्सको, त्यहाँ म दुई चारपल्ट फर्चुनेटली चाहिँ तिनीहरूको त्यो युरोपियन पार्लियामेन्ट चाहिँ त्यो हेर्न पनि गएको छु, घुमेर पनि आएको छु, केही कामले पनि गएको थिएँ दुई चारपल्ट। त्यो तपाईँ हामी 100 दिन अगाडि कुरा गर्दाखेरि चाहिँ बेल्जियममा सबैभन्दा ठुलो एट्याक कुनै संस्थामाथि थियो भने त्यो युरोपियन युनियनमाथि नै थियो। यो मोस्ट करप्ट इन्स्टिट्युसन यहाँ छ भन्थे त्यो युरोपियन युनियनलाई, यहाँको ब्युरोक्रेट सबभन्दा करप्ट भन्थे। त बेल्जियममा पनि चाहिँ के छ अस्थिरताको असरहरू यहाँ बसेर चाहिँ देखिँदैन कि त्यहाँ गएपछि देखिन्छ, देखियो नि, परिणामले देखिँदैछ।
त्यहीँ चाहिँ गएपछि देखिन्छ।
हेर्नुहोस्
अब त्यसो भए अहिले जुन हामी कहाँ एक्टिभिटिज भइरहेका छ, एउटा सरकार गयो, अर्को सरकार जाँदैछ, अर्को आउँदैछ र त्योभन्दा पछाडि अर्को आउने पनि तयारी भइसकेको छ, होइन?
भइसक्यो।
भनेको यो अस्थिरता चाहिँ हामीले के गरिसक्यौँ भन्दाखेरि पालेर राखिसक्यौँ।
अनि यसमा नेताहरू इन्जोय गर्न थाले।
अब यसले यी नेताहरूले चाहिँ इन्जोय गर्न थाले।
हेर्नुहोस् तपाईँ एउटा मान्नुहोस् नेताहरू,
यहाँनिर चाहिँ अप्ठ्यारो चाहिँ जस्तो हाम्रो त भर्खर संविधान जारी भएको छ, त्यो संविधान आएको पनि त्यही 8-9 महिना 9-10 महिना मात्रै भयो, त्यो असोज 3 गते नै आयो। अब त्यसलाई चाहिँ यसले पार्ने असर चाहिँ कस्तो हुन्छ त? कार्यान्वयनको सवालमा उहाँहरू बोल्न त मिठो बोल्नुहुन्छ, डेढ डेढ घन्टा भाषण गर्नुहुन्छ।
अनि यहाँ अब संविधान चाहिँ एउटा हामीले चाहिँ संविधान सभाबाट संविधान जारी गरेका थियौँ या छौँ, त्यो संविधान पनि छ भन्ने कुरा चाहिँ गौण भएर नि त्यो संविधानमा खास उद्देश्यले लेखिएको सङ्क्रमणकालीन व्यवस्थाले मात्रै यो देशलाई गभर्न गर्ने हो कि भन्ने चिन्ता चाहिँ बढेर गएको छ। हेर्नुहोस्
यो अस्थिरता बढ्दै गयो भनेदेखि चाहिँ संविधानको अवस्था कस्तो हुन्छ?
होइन, संविधान कार्यान्वयन हुँदैन, यो संविधान कार्यान्वयन नहुने लक्षणहरू देखा पर्दैछ यो।
यो एक थरीको भनाइ के छ भने यो चुनाव जुन हुँदै थियो, हुँदै थियो या थिएन थाहा छैन, तर सरकारले बोलेको थियो मङ्सिरमा गर्ने भनेर, त्यसलाई टार्नको लागि सरकार परिवर्तन भएको भनेर एक थरी मानिसहरू भन्दैछ।
होइन, अब हेर्नुहोस् यो फेरि अर्को डाइनामिक्सको कुरा भयो। तपाईँ हामीले अहिलेसम्म गरिरहेको नेपालको चाहिँ political the formation of government, form of चाहिँ गभर्मेन्ट भन्ने कुरा हामीले छलफल गऱ्यौँ होइन।
हो,
अब अहिले चाहिँ यो सरकार चाहिँ किन परिवर्तन हुँदैछ, अहिले किन अचानक चाहिँ नेकपा माओवादी केन्द्रले चाहिँ आफ्नो सपोर्ट विथड्र गर्यो, यो के शान्ति प्रक्रियासँग मात्रै जोडिएको छ कि होइन, या चाहिँ साँच्चै नै चाहिँ प्रचण्डजीलाई देश बाहिर जान साह्रै गाह्रो भएर अब म सत्य निरूपणबाट यो मिलाएर अनि चाहिँ विदेश जाने व्यवस्था गर्छु, मतलब यी तमाम कुराहरू बाहिर देखिने चाहिँ केही कुराहरू छन् जसलाई हामीले चाहिँ अब नाङ्गो आँखाले के कुरा बुझ्छौँ भने नेकपा माओवादी भन्ने पार्टी एउटा जबरजस्त आन्दोलन गरेर आएको छ र यो यति सार्प डिक्लाइन गरेको छ, यसको बारेमा अन्तर्राष्ट्रिय रूपमै अध्ययन अनुसन्धान होला।
विथड्र गर्यो,
यो पार्टी सबभन्दा लार्जेस्ट पार्टी थियो आजभन्दा 7 वर्ष अगाडि होइन, सबभन्दा ठुलो, यस्तो ठुलो कि दोस्रो जुन पार्टी थियो त्यो पार्टीको अस्तित्व नै झन्डै एकदमै कमजोर थियो, तुलनै गर्न सक्ने यहाँ र यहाँ थियो होइन, बटममा थियो, ऊ चाहिँ यहाँ माथि थियो।
तुलनै गर्न नमिल्ने हो।
यो पार्टी यति चाँडै यस्तो डिक्लाइन गरेर तल आइरहेको छ, 12वटा चाहिँ 15वटा चाहिँ यो चाहिँ एक दर्जनभन्दा बढी भएको छ। मैले के भने यो सबैको साइकोलोजीको पछाडि अस्ति एउटा चाहिँ 2 दिन अगाडि चाहिँ मैले यो ठुलो रिस्क उठाएर यो एलायन्स ब्रेक गरेर कङ्ग्रेसको एलायन्स गर्दैछु र यो रिस्कले हामीलाई समाप्त नै पार्न सक्छ भनेर बडो गुड एनालाइसिस चाहिँ यो पार्टीलाई बिल्डअप गर्ने यसको नेता प्रचण्डजीकै भोइस आएको छ। म के देखिरहेको छु भने एकदम नाङ्गो आँखाले आजको दिनमा माओवादी पार्टी समाप्त हुँदैछ। त्यो कुरो सबैभन्दा राम्रो एनालाइसिस चाहिँ त्यही पार्टीको अध्यक्षले अस्ति भर्खर गर्नुभयो। अब यसै पनि समाप्त हुँदैछौँ भने बचाउने कसरी र के गरी भनेर भन्ने एउटा अब हुन्छ नि, आफ्नो बेबी हो यो, आफ्नो पार्टीलाई कहीँ बचाउन सकिहाल्छु कि भन्ने
यो चाहिँ यो बचाउने भनेको सकिने भनेको चाहिँ चुनाव मार्फत त हो नि, होइन? यो अहिलेको हाम्रो परिपाटी भनेको सकिने पनि बन्ने पनि चुनाव मार्फत हो।
चुनाव मार्फत होइन, एमाले
चुनावमा गए चाहिँ सकिन्छ, एमालेको छायामा काङ्ग्रेसको छायामा परिन्छ भन्ने डर।
होइन, एमाले नेतृत्वमा खड्ग ओलीजीको नेतृत्वमा चाहिँ माओवादी पार्टी भोलि लोकल इलेक्सनमा, प्रदेशको निर्वाचनमा र संसदीय निर्वाचनमा जाँदाखेरि यो कुरा अब एकदमै तितो हो, तर यो पार्टी समाप्तै हुन्थ्यो।
माओवादी
माओवादी मूलधार पनि एउटा जबरजस्त नेसनल मूलधार भएर
उसले अहिले यो जुन जबरजस्त फोर्स ल्यान्डिङ गर्यो नि, एकदम एकदम चाहिँ ब्रेक थिचेर ल्यान्डिङ गर्यो नि, अब जोगिन्छ त?
होइन। अब त्यही हो, यसमा म त सबभन्दा चाहिँ जान्ने र बुझ्ने मान्छे कोही छ भने यो पार्टीको नेतै रहेछन्। मैले ठुलो रिस्क लिएर जुवा खेलेको छु होइन, म चाहिँ हामी सकिन पनि सक्छौँ है, तर के छ भने पार्टीलाई म रिभाइभ गर्छु भन्ने एउटा हुन्छ नि, आखिरमा जनविद्रोह गरेर आएको पार्टी हो। तर मैले के देखिरहेको छु भने म एउटा तटस्थ हैसियतले हेर्दाखेरि छोड्छु मेरो चाहिँ आफ्नो मतलब पार्टीगत लिङ्केजहरू छोडिदिउँ, नेकपा माओवादी त्यसमा पनि जोगिँदैन। यो पार्टीको अब अहिले यतिखेर यो ओभरग्राउन्ड भइसकेपछि शान्ति प्रक्रियाबाट जोगिँदैन यो पार्टी।
यो मुभबाट पनि जोगिँदैन।
यो मुभबाट फर्दर यसको स्प्लिट पनि हुन्छ।
हिजो यही सरकारमा रहँदाखेरि, अहिले त उसले सामूहिक रूपमा राजीनामा दिएर बस्यो, त्यो बस्दाखेरि चाहिँ एमालेको छायामा पर्यो कि एमाले यसले एउटा हाइट गेन गरेको केपी ओली एमाले, माओवादी चाहिँ पछि लागेको तर पनि कहीँ नदेखेको जस्तो भयो, त्यसकारण
होइन, जनसरोकारका इफेक्टिभ मिनिस्ट्रीहरू सबै चाहिँ माओवादीसँग थियो नि हिजो, तर माओवादी पार्टी चाहिँ कहीँ पनि अस्तित्वमा नभए जस्तो देखिन्थ्यो होइन।
ओहो
सबैतिर चाहिँ प्राइम मिनिस्टरको डोमिनेसन थियो नि, देखिन्थ्यो नि, इमेज बन्ने, पिपुलसँग कनेक्ट हुने, अनि ब्युरोक्रेसीमा चाहिँ इफेक्टिभली चाहिँ परिचालन गर्न सक्ने
देखिन्थ्यो हो। भनेको यो कुराको महसुस चाहिँ त्यो पार्टीका अध्यक्षलाई भयो, हामी त हरायौँ सिद्धिन लाग्यौँ भन्ने, अनि त्यसपछि उनी ब्याक भए।
अनि त्यो पक्कै हो, त्यस्तै हो। उनको अरू अरू पनि विभिन्न कारण होला है।
यसमा अरू इन्टरनेसनल लिङ्केजहरू पनि केही छ यो सरकारसँगै जोडिएर, जस्तो प्रधानमन्त्रीले जुन भनिदिनु भयो नि यो चार्ज गरेर चाहिँ चल्या छ भनेर।
होइन, यो त हेर्नुहोस्, यो मात्रै प्रधानमन्त्रीले कहाँ भनेको हो र?
ए
यही प्रचण्डजीले, पुष्पकमल दाहालजीले जब चाहिँ कटवाल काण्ड भयो, कटवाल काण्डबाट आफूले सत्ता छोड्नु पर्दाखेरि यही काठमाडौँका सडकहरू जाम गरेको होइन, कैयन दिनसम्म यो म तिमीहरूसँग वार्ता गर्दिनँ, डाइरेक्ट प्रभुसँग वार्ता गर्छु, भारतले मलाई मतलब नेपाल मतलब यो एउटा कम्युनिस्टको एउटा आवरणभित्र पार्टी नेता भइसकेपछि नेपालमा प्रष्ट रूपमा यो के बुझ्नुपर्छ भने त्योसँग त्यसले बोल्ने, सत्ता छोड्दाखेरि बोल्ने हतियार के हो भने भारतले मलाई हटायो।
ओहो ए यो चाहिँ यो
त्यो भन्ने बित्तिकै त्यो राष्ट्रवादी जो फोर्स छ नेपालमा, त्यो राष्ट्रवादी फोर्स भनेको चाहिँ जो एन्टी इन्डिया फोर्स छ होइन, त्यो फोर्सलाई उसले आफूतिर आकर्षण गरिहाल्छन् छोड्दा छोड्दै पनि।
अहिले केपी ओलीले त्यही बाण प्रयोग गरे होइन?
अहिले केपी ओली त्यही बोल्दैछन् जुन चाहिँ हिजो चाहिँ प्रचण्डजीले सत्ता छोड्दाखेरि बोलिरहेका थिए।
यो बोलिसकेपछि केपी ओलीको हिजो हो, मैले यही सोध्न चाहँदै थिएँ, केपी ओलीको हिजोको जुन जबरजस्त एउटा चाहिँ हाइट बनेको थियो, एउटा भनौँ न एउटा प्रेस्टिजियस लिडरको रूपमै आएका थिए, राजनेता पनि भने कतिपयले एमाले समर्थक नेता कार्यकर्ताहरूले, अब त्यो हाइट चाहिँ बढिरहन्छ त।
त्यस कारणले केपी ओलीको हाइट फेरि घट्छ,
अब उनले जुन भन्थे नि प्रचण्डजीलाई चाहिँ उचाले त्यसकारण हटे,
कुनै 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 पनि हालतमा बढ्दैन। यो कुरो त हामीले हाम्रो छलफलको सुरुमै भन्यौँ, 100 दिन अगाडि हामी नेपालको गौरव राष्ट्रवादको चाहिँ कुरा गर्दै थियौँ, आज यो कुरा पुरै सेलाएको छ होइन।
अब त्यस बेला
अब केही चाहिँ स्टेज म्यानेज गरेर नभनौँ, केही स्वतःस्फूर्त होला, केही स्टेज म्यानेज गरेर होला होइन, केही मान्छेहरू बाहिर निकाल्नेमा चाहिँ केपी ओलीजीको एकदम ठुलो मिस्टेक अहिले के भइरहेछ भने, अब आफ्नो देशको प्राइम मिनिस्टर पनि हो, उहाँले अहिले के छ भने ठिक छ यताउता दोष नदिकन मेरो कोलिसन पार्टनरले छोड्यो है, छोड्नुपर्ने कारण के थियो भनेर एउटा पार्टीगत रूपमा वक्तव्य निकालेर उनले म चाहिँ अब चाहिँ आजको दिनमा राजीनामा गर्छु भनेर खुरुक्क राष्ट्रपतिलाई गएर राजीनामा दिएको भए आजको त्यसले केपी ओलीलाई प्रधानमन्त्री पद छोड्नको लागि चाहिँ अब तितो लाग्थ्यो होला, तर नेकपा एमाले भन्ने पार्टी चाहिँ जबरजस्त किसिमले जनताको नजरमा चाहिँ विन गर्थ्यो।
अब अहिलेको अवस्था चाहिँ कस्तो छ भने यो चाहिँ यस्तो गर्दै हुन्थ्यो भन्ने तपाईँको चाहना, कतिपय त्यसो भनिरहेका छन्। अर्को थरीको फेरि अर्को चाहना र कामना के छ भने जसले एमालेप्रति सिम्प्याथी राखेका छन् त्यसमा चाहिँ कतिपय अधिवक्ताहरू पनि पर्दछन्, कतिपय कलमजीवीहरू पनि पर्दछन् होइन।
त्यसले एउटा
उनीहरू के भन्दैछन् भने होइन यत्तिकै छाड्ने होइन, बरु विघटन गर संसद, नछाड भनेर सुझाव दिइराखेका छन्, जो तपाईँ पनि पढिराख्नु भएको छ, म पनि पढिराखेको छु।
अनि यो नेपालमा अहिले अब केही पेसाहरूले चाहिँ, केही पेसाहरू नेपालमा किन यस्तो पेसागत मान्छेहरू भनौँ, अब संविधान बनाउन पनि त्यही मान्छे इन्भल्भ हुन्छन् होइन, संविधानको इन्टरप्रिटेसन पनि त्यही 4जना 5जना बसेर संविधानका धारा उपधारा केलाएर लेखिरहेका हुन्छन्। अब जब पार्टीको स्ट्यान्ड आउँछ अनि बाहिर आउँदाखेरि उनीहरू चाहिँ वास्तवमा चाहिँ पार्टीको वकिल भइदिन्छन् होइन। अब यो हाम्रो लागि विडम्बना पनि छ। अब त्यसले के देखाउँछ भन्दाखेरि चाहिँ जब एउटा पेसामा बसेर राम्रो कमाउने मानिसहरूलाई जब पार्टीको ब्यानर यति जरुरी पर्छ, पार्टीसँगको कनेक्सनले चाहिँ कति बेनिफिटहरू लिने दिने जरुरी पर्ला भने अब एउटा राजनीति मात्रै गर्ने मानिसले गर भनेर त के अचम्म मान्नु भनेको नि
अब त्यस भएदेखि यो प्रसङ्ग छाडिदिउँ, अब काङ्ग्रेस अलिकति जोडौँ। यसमा काङ्ग्रेस जुन पसेको छ, काङ्ग्रेसलाई चाहिँ यसबाट लाभ हानि के नि? उसलाई अस्थिरता, शेरबहादुर देउवा सभापति संसदीय दलको नेता भइसकेपछि नै मानिसहरू के भन्थे भने अब सरकार चाहिँ हल्लियो भन्थे।
होइन। त्यो हामीले पनि छलफल गरेका थियौँ,
हामीले पनि छलफल गऱ्यौँ होइन, अघिल्लो बसाइमा हामीले त्यो छलफल गऱ्यौँ, आखिर भयो त त्यही
हामीले त्यो छलफल गरेका थियौँ होइन। त्यो त स्वाभाविक थियो कि छ भने अब लास्ट
कि अब के त अस्थिरताको जग चाहिँ उनै हुन् त।
होइन यस्तो पनि भयो। अब हेर्नुहोस्, यो कङ्ग्रेस स्वाभाविक रूपमा दुई तिनवटा कारण थियो जसले यो सरकार यो एलायन्सलाई ऊ ब्रेक गर्न चाहन्थ्यो फर्स्ट, किनभने काङ्ग्रेसभित्र यो चाहिँ कहीँ कम्युनिस्ट ब्रोडर कम्युनिस्ट एलायन्स बन्छ कि। अब एकताको त कस्तो थियो भने ए माओवादी पार्टी एमालेमै मर्ज गर्ला कि भनेर प्रचण्डजी त एकदम कुम हल्ला हल्ला भन्दै पनि हुनुहुन्थ्यो, चुनावैसम्म जाने कुरा थियो, रोडम्याप त उहाँसम्मकै थियो होइन।
त्यो पनि थियो, चुनावसम्मै जाने कुरा पनि थियो।
त्यसले स्वाभाविक रूपमा यो ब्रोडर कम्युनिस्ट एलायन्ससँग कङ्ग्रेसको लिडरसिप मात्रै होइन, ग्रासरुटको कार्यकर्ता पनि तर्सेका थिए
त्यस्तो एलायन्स हुन्छ कि त्यो ब्रेक गर्नु।
त्यो एलायन्स हुन्छ कि भन्ने। आज काङ्ग्रेसले आज त्यो ब्रेक गर्न सक्यो, काङ्ग्रेसले गेन गर्यो फर्स्ट स्टेपमा। एक काङ्ग्रेसलाई अब कस्तो थियो भने काङ्ग्रेस पार्टीको भ्यालुजहरू चाहिँ धेरै भ्यालुजहरू भारतसँग मिल्छ।
दोस्रो,
काङ्ग्रेस पार्टीको पार्लियामेन्ट्री सिस्टम, डेमोक्रेसी, यसका यावत कुराहरू, यसका साथी, यसका सङ्गत, यसका प्रिन्सिपलहरू मिल्छ। अब अहिले के भएको छ भने कतै न कतै यो कम्युनिस्ट एलायन्स ब्रेक गरेपछि खास गरी अब प्रधानमन्त्री खड्ग ओलीजीको चाहिँ अब भनौँ न भोलिको दिनमा चाहिँ गइसकेपछि पक्का कुरा हो भारत कहीँ न कहीँ अन्तर्कुन्तरमा ह्याप्पी भएको छ, त्यो पक्का छ।
प्रधानमन्त्री त भोजै खायो भनिदिनुहुन्छ
भोजै खाए पनि भन्ला, तर अन्तर्कुन्तरमा चाहिँ कहीँ न कहीँ भारतीय पक्षधरहरू खुसी भएछन्।
भनेको यो अब जुन सरकार बन्नेवाला छ नि त्यसको सम्बन्ध भनेको चाहिँ अहिले जसरी प्रधानमन्त्री केपी ओली हुँदाखेरि चीनसँगको निकटता अलिक बढी देखिएको थियो, अबको सरकारको चाहिँ भारतसँगको निकटता बढी देखिनेछ।
अब चीनसँग कति निकटता थियो होइन, त्यो चाहिँ अब भिन्नै कुरा हो। तर हामीले क्लेम के गरेको थियौँ भन्दाखेरि चाहिँ यो सरकार चीनसँग नजिक कति छ त्यो भन्दैन थियौँ, भारतसँग स्ट्यान्ड लियो भन्ने चाहिँ हाम्रो चाहिँ गौरव चाहिँ थियो।
अबको चाहिँ त्यस्तो
अबको चाहिँ के थियो भन्दाखेरि चाहिँ भारतसँग धेरै लिभरेज हुन्छ कि होइन। अब जस्तो भनौँ न, अब मलाई चाहिँ अबको यो सरकारको एउटा प्रमुख दायित्व भनेको मधेसवादीहरू आन्दोलनमै छन् एक ढङ्गको होइन, अब त्यसलाई एड्रेस गर एड्रेस गर भनेर संसारले भनिरहेको, ब्रसेल्सको पनि इङ्ल्यान्डको पनि वक्तव्य त्यही हो होइन।
तर अप्ठ्यारो नि त्यो एड्रेस गर्नको लागि चाहिँ उहाँहरूले गरेको 7 मुद्दा तपाईँले पनि हेर्नुभयो, मैले पनि हेरेँ, 1 नम्बरमै लेख्नु भएको छ उहाँहरूले, मुद्दा नम्बर 1 मै छ।
हेरे
त्यहाँ एमालेको साथ र समर्थन बिना त सम्भव छैन फेरि त्यो।
छैन छैन होइन। जब यति सानो एउटा चाहिँ भनौँ सेक्टोरल मधेस आन्दोलन र त्यसका सभासदहरू थोरै भएको पार्टीले यो हाई एन्ड क्राई गरिदिएको छ भने यो संविधान कार्यान्वयनमा र यो मुलुकमा भने एमाले त झन्डै झन्डै चाहिँ काङ्ग्रेस बराबरको पार्टी हो बाबा।
हो
संविधान संशोधन गरेर राष्ट्रिय मुद्दामा होइन, संविधान त कम्प्लिट भएको छैन, संविधान संशोधन त गर्नै पर्नेछ।
न हो। अब त्यसो भए
अहिले त संविधान कार्यान्वयनको मात्रै हल्ला आइरहेछ नि,
र त त्यो कार्यान्वयन गर्नको लागि त 7 मुद्दा को पहिलो बुँदा अगाडि बढ्नुपर्छ, अगाडि बढ्नको लागि संविधान संशोधन हुनुपर्छ, त्यसको लागि 2/3 मत चाहिन्छ, त्यसको लागि एमाले तत्पर हुनुपर्छ।
त्यसलाई एमालेको सहयोग बिना संविधान संशोधन चाहिँ हुँदैन, गर्नु पनि हुँदैन।
अब मधेसको समस्या जुन तपाईँले भनिहाल्नुभयो त्यो त के हुन्छ त अनि त्यसो भए?
होइन यस्तो होला।
यो सरकारमा जाने भर्याङ मात्रै हुने भयो होइन,
अब होइन मधेसवादीहरूलाई पनि के भएछ भन्दाखेरि चाहिँ उनीहरूको पहिलो माग पुरा भएछ,
सरकार ढाल्ने।
सरकार ढाल्ने त उनीहरूले भनेकै छन् त्यही। ओली सरकार ढाल्न त उनीहरू चाहिँ आन्दोलन त्यो आज पो यहाँ टुँडिखेलमा आएका हुन् त, योभन्दा पहिले त उनीहरू त सडक आन्दोलन गरेर बन्द गरेर बसिरहेको बेला पनि सुशील कोइरालालाई भोट हाल्न त आएको थिए।
हो, मतलब चाहिँ अहिलेको लागि उनीहरूको पहिलो माग पुरा भएको छ, दोस्रो मागको लागि पछि चाहिँ छलफल हुने।
अब अहिले उनीहरूको इगोलाई एड्रेस भएको छ, उनीहरूको मात्रै होइन, टु सम एक्सटेन्ट चाहिँ केही हाम्रो छिमेकी राष्ट्रहरूको पनि भयो होला होइन, भारतकै भयो होला। त मलाई के लाग्छ भने यसपछि एउटा चाहिँ मधेसलाई एड्रेस गर्नको लागि जस्तो सात बुँदेको पहिलो बुँदामा छ त्यसलाई अझै केही न केही चाहिँ अब भन्न मूर्त रूपमा परिभाषित गर्दै सत्तातिर चाहिँ लसिने मधेसवादीहरूको एउटा चाहिँ कागजपत्र तमसुक फेरि निर्माण होला जस्तो म बुझ्दैछु।
अब यो प्रक्रियाबाट धेरै मानिसहरू के भन्दैछन् भने अघि पनि हामीले कुरा गऱ्यौँ, अस्थिर भयो सरकार र त्यसले चाहिँ धेरै अप्ठ्याराहरू ल्याउँदैछ भनेर हामीले चर्चा गऱ्यौँ, आम रूपमा पनि त्यही चर्चा नै छ। फाइदामन्द चाहिँ को भयो यसबाट सबैभन्दा बढी?
होइन अहिले तत्कालको सर्ट टर्ममा चाहिँ काङ्ग्रेसले फाइदा गरेछ। सर्ट टर्ममा सान्त्वना पुरस्कार चाहिँ मधेसवादीले लिएको छ, केही लुट चाहिँ एमाले गरेको छ, ठुलो रिस्क चाहिँ माओवादीले लिएछ।
माओवादी।
आजको यो तपाईँको यो अहिलेको एकदम छोटो समस्या के छ भन्दाखेरि चाहिँ सान्त्वना पुरस्कार मधेसवादीले पाएका छन्, केही गेन सर्ट टर्म गेन कङ्ग्रेसले गरेछ।
सर्ट टर्म आजको छोटो अवधिको समीक्षामा चाहिँ अब यो 9 महिनापछि फेरि अर्को तमसुक छ होइन, त्यसपछि अर्को टेस्ट ट्युब बेबी पनि तयार छ प्रधानमन्त्रीको रूपमा, त्यति बेला पनि यही लफडा पर्ने होला।
होइन यस्तो छ हेर्नु न, अब काङ्ग्रेसको सँग चाहिँ त्यो लफडा त परिहाल्छ नि। अब सात बुँदेमा, अब सात बुँदे बाहेक पनि अर्को केही बुँदे 5 बुँदे भएको छ होइन, तपाईँले कति सुन्नुभएको छ, मैले त्यो सुनेको छु। त्यो 5 बुँदेमा चाहिँ 9 महिनापछि यो गर्ने ऊ गर्ने भनेर लेखिएको छ अरे। तर अब स्थानीय निर्वाचन भइसकेपछि होइन पुष्पकमल दाहालजीको सरकारले सत्ता सरक्क लाएर के अरे चाहिँ हाम्रो किस्तीमा राखेर शेरबहादुरजीलाई दिनुहुन्छ?
किस्तीमा राखेर
खड्ग ओलीजीले दिनु भएन, सुशील कोइरालाजीले दिनु भएन भने अब यो कुन यो 9 महिनामा कुन संस्कारको चमत्कार होला? र फेरि अर्को एउटा डेन्जर छ काङ्ग्रेसलाई त, 9 महिनामा स्थानीय निर्वाचन भएन भने के गर्ने? स्थानीय निर्वाचन गराउने जिम्मेवारी कसलाई भन्दा अब बन्ने सरकारलाई।
सरकारलाई, त्यो चाहिँ चुनाव भएको खण्डमा मात्रै
खण्डमा चुनाव भएन अरे, ल 15 महिना चुनाव भएन अरे, कङ्ग्रेसले सरकार छोड भन्ने नैतिक आधार त छैन, किनभने स्थानीय निर्वाचनै भएको छैन।
भनेको त्यति बेला ठगिने पालो चाहिँ कङ्ग्रेसको आउनु।
अनि कङ्ग्रेसले फेरि भद्र सहमति तोड्यो भनेर भन्ने पालो उसको हो।
यो त तपाईँको यो सर्प बिच्छी र भ्यागुताको कथा छ नि होइन?
अब त्यो हुनु जरुरी छ।
जस्तो तपाईँको सुशील कोइरालाले केपी ओलीलाई धोका, केपी ओलीले प्रचण्डलाई धोका, प्रचण्डले शेरबहादुर देउवालाई धोका, यो त पालै पालो हम कभी नै सुध्रेंगे सनम भनेर कसम खानु भएको जस्तो देखिन्थ्यो होइन?
त्यो यो चाहिँ कस्तो हो भने हाम्रो उही हिन्दू शास्त्रले भन्छ क्या, संसार माया हो, यहाँ जन्म र मृत्युको यो लाइफ साइकल चाहिँ भनेको चाहिँ जन्म र मृत्यु हो। जबसम्म तैँले चाहिँ एकदम राम्रो कर्म गर्दिनस् तबसम्म त यहाँ यो मायामा चाहिँ जन्मिने र मर्ने, मर्ने र जन्मिने चक्र चलिरहन्छ तेरो। र त त्यो परब्रह्म परमात्मामा लीन हुनको लागि, तेरो आत्मालाई त्यहाँ जोड्नको लागि त यहाँ चाहिँ एकदम निष्काम कर्म गर, तेरो कस्मिक ब्यालेन्स चाहिँ बढा भनेर हामीलाई चाहिँ उपदेश दिएको छ क्या त्यो हाम्रो हिन्दू शास्त्रले। नभए चाहिँ जन्मिने मर्ने त अनेक किसिमका जन्म हुने होइन, किरा फट्याङ्ग्रा हुने, त्यही दोहोरिने।
त्यही क्रम दोहोरिरहने मात्रै
अब हाम्रो पनि यहाँ के छ भने हामी पनि अब इकोनोमिक डेभलपमेन्टमा पनि हिन्दू ग्रोथ रेट भन्छ यसलाई, 1% 2% इकोनोमिक ग्रोथ रेट। हाम्रो पोलिटिक्स पनि अहिले चाहिँ के छ भने हिन्दू चाहिँ त्यो सिस्टमबाट गभर्न भए जस्तो छ, हिन्दू फिलोसफीबाट होइन आजको दिनमा अहिलेसम्म। किनभने यो चक्र चलिरहेको छ नि, 30 वर्षदेखि यो चक्र छ भने
चलिरहेको मात्र होइन कि अझै कहिलेसम्म चलिरहन्छ।
चलिरहने हो। यो हाम्रो पोलिटिकल सिस्टम पनि चाहिँ हिन्दू फिलोसफीबाट चले जस्तो लाग्छ।
यसको
इकोनोमी ग्रोथ रेट त अब एउटा विदेशी इकोनोमिस्टले भनेको छ नि, ए यो हिन्दू ग्रोथ रेट हो भनेको छ नेपाल इन्डियालाई देखेर, आजभन्दा झन्डै 10-15 वर्ष अगाडि कुरा हो। 3% र 4% भनेको यिनीहरूले ठिक्कै यो जन्म र मृत्युको चक्करलाई मिलाउने गरी ग्रोथ रेट गर्दो रहेछन् भनेर छ यो 1990।
मर्दा पनि नमर्ने, आइ सन्चो पनि नहुने, ठिक्कको नमर्दो नबाँच्दोको अवस्था।
यो ठिक यही अवस्थामा रहने यो यहाँ त चाहिँ यहाँको सबभन्दा ठुलो पोलिटिकल सिस्टम भनेको चाहिँ कास्ट सिस्टम रहेछ। यो कुनै चाहिँ कम्युनिस्ट सिस्टम होइन रहेछ, क्यापिटलिस्ट सिस्टम होइन रहेछ। यो आर्यावर्तको चाहिँ सबभन्दा ठुलो सिस्टम चाहिँ बडो दह्रो किसिमले जोडिएको चाहिँ कास्ट सिस्टम रहेछ। यो कास्ट सिस्टम नै यहाँको पोलिटिकल सिस्टम हो भनेर भन्ने किसिमको व्याख्या थियो कि यो। अब हामी अहिलेसम्म हामीले कुनै पोलिटिकल सिस्टम, कुनै गभर्नेन्स सिस्टम हामीले डेभलप गर्न सकेका छैनौँ। हामी त्यही कास्ट सिस्टमको चाहिँ जुन हिन्दू धर्मको
प्रब्लम कास्ट सिस्टममा थियो, हामीले क्लास सिस्टम भनिदियौँ, प्रब्लम त कास्ट सिस्टममा थियो,
जहाँको त्यही छौँ भनिदियो, हामी जहाँको त्यही छौँ, कास्ट सिस्टमभित्रै छौँ। केही प्रिस्टहरूले शासन गर्छन्, केही चाहिँ क्षेत्रीयहरू वारियर छन् होइन, केही चाहिँ तपाईँलाई हेर्नुभयो भने केही यो वैश्यहरू, अब देखिने गरी भिजिबल छ नि, 90% नेपालको इकोनोमी मारवाडीको हातमा छ होइन।
अहिले पनि त्यही छौँ।
नेपालको मिलिट्रीमा चाहिँ सबै क्षेत्रीयहरू छन्। नेपालको अहिले के छ, गएको प्रधानमन्त्रीबाट गयो ओली, आउनेको दाहाल, त्योभन्दा पछि आउनेको देउपा या पौडेल।
दाहाल
तपाईँ हामी टोटली कुनै पोलिटिकल सिस्टममा छैनौँ, हामी टोटली कास्ट सिस्टममा छौँ।
त्यहाँ कोही चौधरी आउँदै छैन, सिंह आउँदै छैन होइन, श्रेष्ठ आउँदै छैन होइन।
आउँदैन यहाँ कुनै चौधरी आउँदै छैन होइन। सुभाष नेमाङ त्यो नजिक पुगेको मान्छेको अब चान्सै भएन नि, सिद्धियो नि। तपाईँ कार्यकारी प्रमुखमा अहिले कुनै पनि पार्टीको चाहिँ ऱ्याङ्क एन्ड फाइलमा त्यो आउने बाटै छैन कि त्यहाँ, त्यो ब्लक छ त्यो। त्यस कारण हामीसँग अब अहिले भन्दाखेरि हामीसँग पोलिटिकल सिस्टम छैन, कास्ट सिस्टमबाट त्यसलाई हामीले पोलिटिकल सिस्टममा बनाएको छौँ।
त्यस कास्ट सिस्टम। त्यसभएदेखि एउटा अन्त्यमा मैले सोधेँ, त्यसमा हाम्रो समय सकिसक्यो भनेर अन्त्यमा मैले सोधेँ, त्यसमा हाम्रो यो रोल चाहिँ चलिने भयो, यो साइक्लिक अर्डरमा चलिरहने भयो होइन, एउटा सरकार आउने, अर्को जाने, अर्को आउने, अर्को आउने, हरेक दिन एउटाले अर्कोलाई आरोप लगाउँछ, अर्कोले आरोप खप्छ, अर्कोचोटि उसले आरोप लगाउँछ, अर्कोले सहन्छ, यही रोल क्रम चाहिँ चलिरहँदाखेरि संविधानको अवस्था चाहिँ फेरि सोधेँ के हुन्छ त अन्त्यमा?
अनि यो संविधान चाहिँ अब भल्नरेबल भइसक्यो। यो संविधान चाहिँ, यो संविधानलाई जोगाउनुपर्छ भन्ने खालको फिलिङबाट अब हेर्नुहोस् न, संविधान जोगाउनुको लागि त ठुलो छाती चाहिन्छ नि, ठुलो त्याग चाहिन्छ नि। आज यतिखेर संविधान जोगाउनुको लागि सबैभन्दा ठुलो रोल कसैको हुन सक्थ्यो भने त्यो खड्ग ओलीजीको या हाम्रो अहिले आउटगोइङ प्राइम मिनिस्टरको हुन सक्थ्यो नि। ल संविधानको यो व्यवस्थामा टेकेर म अब अल्पमतमा परेँ, म छोड्छु भनेर पहिलो संविधानको कार्यान्वयन उहाँले गर्न सक्नुहुन्थ्यो। त्यो उहाँको आजको दिनमा एक्सिलेन्ट एउटा चाहिँ डिपार्चर हुन सक्थ्यो। हामी सबैले क्ल्यापिङ गर्ने ठाउँ त्यहाँ हुन्थ्यो। ठिक छ, यो गलत हो, तर यो चिजलाई म यसरी स्वीकार्छु भनेर उहाँले चट्ट लाएर चाहिँ जब जुन दिन चाहिँ माओवादीले उहाँलाई चाहिँ समर्थन छोड्यो, क्याबिनेटबाट पनि छोड्यो, पार्टीको निर्णय पनि लियो, म अल्पमतमा परेँ। आखिरमा मेजोरिटीले त सरकार बनाउनै हो नि, म अल्पमतमा परेँ, त्यसकारण नयाँ सरकारको लागि म आफै बाटो चाहिँ फेसिलिटेट गर्छु, ल आउनुहोस्, मोस्ट welcome छ भनेको भए आजको दिनमा एउटा नयाँ इतिहास उहाँले रच्नुहुन्थ्यो कि।
तर अब त्यस भए संविधान अप्ठ्यारो,
उहाँ मिस गर्दै हुन्छ। म त अहिले पनि उहाँले त्यो बाटो लिनुहोस् भन्न ठान्छु।
उहाँले त त्यो मिस गर्दै हुनुहुन्छ। संविधान समग्रमा संविधानको अवस्था पनि के त अब निकै धर्महरूमा हो।
होइन, जब तपाईँ हामी यस्ता बाटाहरू लिन्छौँ, यस्ता बाटाहरू जुन बाटो अहिले अब अहिलेको आजसम्मको प्राइम मिनिस्टरले लिइरहनु भएको छ, हिजोको दिनमा पनि चाहिँ केही चाहिँ भनौँ न, अब भनौँ न तपाईँले अब हेर्दा हेर्दा यो संविधान भर्चुअली जुन ढङ्गले हामीले बनाएका छौँ र जुन हामी आशा गर्दैछौँ, यो संविधान कार्यान्वयनको लागि त धेरै जटिलता छ नि। अब दिन दिन अब काउन्टडाउन भइसक्यो, 3टा निर्वाचन हुनसक्छ 74 सालको चाहिँ माघको कति गते फर्स्ट विकसम्म, म सम्भव देख्दिनँ। अनि संविधान कार्यान्वयन ती धराशायी हुँदैन। अब यो 14-15 महिनामा 15-16 महिना पनि बाँकी छैन होइन, त्यसमा तिनवटा चाहिँ कारण तिनवटा चुनाव नभइकन संविधान कार्यान्वयन नै हुँदैन। अब जुन संविधानले पूर्णतै पाएको छैन अहिलेसम्म होइन, त्यो संविधानको हविगत चाहिँ मैले देखेको हामी 75 सालमा कुरा गर्दाखेरि किन एकदमै स्मार्ट हुनु पर्यो, एकदमै चाहिँ भनौँ भेस्टेड इन्ट्रेस्टबाट इन्डिभिजुअल इन्ट्रेस्टबाट माथि उठेर नेताहरूले चाहिँ आफूलाई चाहिँ होइन देशलाई सोच्नु पर्यो, जनतालाई सोच्नु पर्यो भने संविधान जोगिएला, नभए यो संविधान जोगिँदैन।
नत्र हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले राजनीतिक विश्लेषक पुरञ्जन आचार्यसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।